सरकारले निकासी पैठारी आदेश संशोधन गरेर ताजा तरकारी तथा फलफूल आयात गरिँदा भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादीको अवशेष परीक्षण अनिवार्य गर्नुपर्ने व्यवस्था गरेसँगै बिना परीक्षण भारतबाट तरकारी तथा फलफूलमा रोक लाग्यो। असार 3 देखि कार्यान्वयनमा आएको उक्त व्यवस्थापछि भारतबाट नेपाल भित्र्याउन लागि तरकारी तथा फलफूल बोकेका ट्रक तथा कन्टेनरहरूको भन्सार जाँच पास रोकिएको थियो। गुणस्तरहीन वस्तुको आयात रोक्ने उद्देश्यले सरकारले गरेको यो नीतिगत व्यवस्थाको कार्यान्वयनमा भने चुनौती देखिएको थियो। सो निर्णयका कारण भन्सारहरूमा विषादी परीक्षणको उपकरण नहुँदा आयातकर्तालाई काठमाडौँ आई नमुना परीक्षण गराई लैजानुपर्ने बाध्यता थियो। यता भारतले पनि सीमानाकामा पर्याप्त उपकरण र जनशक्ति नभएकाले विषादी जाँच्न समय लाग्ने भएकाले धेरै तरकारी र फलफूल सडेको भन्दै आपत्ति जनाएको थियो, जुन समस्या बिस्तारै बिस्तारै निवारण हुँदै गएको थियो। सरकारले 7वटै प्रदेशमा द्रुत विषादी अवशेष परीक्षण इकाइको स्थापना गरेको भए पनि सङ्कलित नमुना परीक्षणका लागि कालीमाटी नै ल्याउँदा चाप बढेको केन्द्रीय कृषि प्रयोगशालाको दावी छ। यो निर्णय कार्यान्वयनमा आउँदा पनि पूर्वी नाकाबाट भित्रने ताजा तरकारी तथा फलफूल भने परीक्षण बिनै आयात हुँदै आएको थियो, जसका बारेमा जानकारी लिँदा क्वारेन्टाइन कार्यालयले आफ्नो कार्यक्षेत्र नभएको भन्दै पन्छने गरेको छ।
तरकारी जाँच गर्ने निकाय नै तपाईँको मैले विषादी द्रुत अन्वेषण इकाइ प्रयोगशाला हाम्रो स्थापना नेपाल सरकारको हो। अनि क्वारेन्टाइन कार्यालय छँदैछ, विषादी अन्वेषण प्रयोगशाला छँदैछ भने त हामीलाई पहिले त उहाँको अधिकार लिएर त ऊ गर्नु भएन। हाम्रो यहाँ त माग गर्न आउनेलाई पो दिने हो त।
काम खालि रोग किराहरू मात्र हेर्ने हो। हामीसँग माइक्रोस्कोपिक टेस्टहरू गर्न सक्ने भिजुअल लेन्सले, म्याग्निफाइङ लेन्सले युज गरेर त्यसले हामी गरिरहेछौँ। स्याम्पल आफै जाने, निकाल्ने अनि परीक्षण गर्ने, त्यसपछि हामी दिने गरिरहेछौँ सबै।
फलफूल थोक व्यवसायी सङ्घका अनुसार मागको करिब 75% आयात हुन्छ। मुलुकभित्रै माग अनुसारको उत्पादन नहुँदा यसको ठूलो हिस्सा भारतबाटै आयात हुने गरेको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा वीरगञ्ज भन्सारबाट मात्रै 80,000 मेट्रिक टन तरकारी तथा फलफूल आयात भएको छ। वीरगञ्ज भन्सारबाट यसरी आयात हुने तरकारी तथा फलफूलको नमुना सङ्कलन गरेर सर्लाहीको नवलपुर स्थित द्रुत विषादी अवशेष परीक्षण इकाइमा पठाउने गरिएको थियो।
व्यापारीले यहाँ सामान ल्याउने हो, सामान ल्याएर भन्सारमा डिक्लेयर गर्छ। डिक्लेयर गरिसकेपछि हामी त्यसबाट स्याम्पलिङ 1 किलो 2 किलो जति स्याम्पलिङमा लिने, त्यसलाई पोका गरेर सिलछाप लगाएर पत्र नै दिएर अहिले त्यहाँ हामी नवलपुरमा छ विषादी परीक्षण गर्ने एकाइ हो, त्यहाँ पठाइरहेको छ। विभागसँग कोअर्डिनेट गरेर प्रत्येक हाम्रो प्रदेशमा एउटा एउटा प्रयोगशाला रहेको छ, त्यो प्रयोगशालामा पठाउने निर्णय भयो। त्यो नवलपुरमा छ। अहिले तत्काल हामीले त्यहीँ स्याम्पल राखेर चिठी लेखेर पठाइरहेको छौँ। त्यहीँबाट उनीहरूले उताबाट रिपोर्ट लिएर आउँछ, ती आधारमा भन्सार जाँचपास भइरहेको छ।
हुन त भन्सार नाकाहरूमा क्वारेन्टाइन कार्यालय छन्, जसलाई प्रयोग गरेर समेत सरकारले यो निर्णयलाई कार्यान्वयनमा ल्याउन सक्थ्यो। अर्कातर्फ जनहितकारी कार्य भन्दै सर्वसाधारणले समेत यसको प्रशंसा गरेका थिए। सो निर्णयको स्थगनसँगै सामाजिक सञ्जाल लगायतमा सरकारको चर्को विरोध भएको छ। तर सरकारले भने नाकामा प्रयोगशाला राख्नुको साटो विषादी परीक्षण नै नगर्ने निर्णय गरेको छ, जसले सरकारको निर्णयगत अपरिपक्वता छताछुल्ल त भएको छ नै। आयातित तरकारी र फलफूल अब विषादी परीक्षण बिनै उपभोक्ताको भान्सामा पुग्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट आबिद हुसेन र झापाबाट शिशिर सबलागाईको सहयोगमा कुलचन्द्र विष्ट, काठमाडौँ।